दर्शकवृन्द नमस्कार। म बुद्धि चामी राई।
नमस्ते।
म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 यो जुन उपनिर्वाचन आगामी 2081 साल मङ्सिर महिनाको 16 गते उपनिर्वाचन हुँदैछ। आगामी मङ्सिर 16 गते हुन गएको उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रबाट वडाध्यक्षका उम्मेदवार बन्नुभएका नबिन राईसँग कुराकानी गर्नेछौँ। यो कुराकानीले यहाँहरूलाई मतदाताहरूलाई प्रत्यक्ष रूपमा उम्मेदवारको बारेमा जानकारी हुन्छ भने वडाध्यक्षहरू उम्मेदवारी दिने वडाध्यक्षहरूको क्षमताको बारेमा प्रश्न हुन्छ। सर्वप्रथम नेकपा माओवादीबाट त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को लागि वडाध्यक्ष उम्मेदवार हुनुभएकोमा यहाँलाई सर्वप्रथम बधाई पनि दिन चाहन्छु र यो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद नमस्ते सम्पूर्ण।
आज हामी तपाईँसँग तपाईँका बारेमा पनि कुराकानी गर्छौँ, ती बाहेक तपाईँका योजनाहरू पनि केही सुन्नेछौँ र यो लामो समय छैन, हामीसँग करिब 1.5 वर्ष 2 वर्ष मात्रै कार्यकाल भएको हुनाले थोरै कार्यक्रम छ, त्यसबारेमा बुझाउँछु। सर्वप्रथम यहाँलाई म यो यहाँको जन्मथलो भन्दा पनि यहाँको जन्म कति सालमा भएको?
मेरो 2037 सालमा।
2037 सालमा। अलिक ठुलो स्वरले बोल्नुपर्छ, हामीसँग माइक टाढो छ। हुन्छ, यहाँको बुवा आमाको नाम?
बुवाको नाम परशुराम राई, मम्मीको नाम प्रमिला राई।
परमेश्वर राई। बुवा कुनै पेसामा व्यवसाय?
मेरो बुवा नेपाल प्रहरीमा चाहिँ हुनुहुन्थ्यो। अहिले नेपाल प्रहरीको चाहिँ हवलदारमा रिटायर 50 साल अवकाश हुनुहुन्छ, अहिले हुनुहुन्छ।
अवकाश हुन्छ? अझै पनि हुन्छ? हजुर है, हुन्छ। यहाँ कतिजना छोराछोरी हो?
हामी दुईजना छोराहरू,
छोराहरू। तपाईँ कति, तपाईँ दुई भाइमा तपाईँ ठुलो, सानोको नाम?
म ठुलो, सानो रबिन राई।
रवि। उहाँ पनि अहिले यो तपाईँले अब यो प्राथमिक तह होइन, निम्न माध्यमिक, माध्यमिक तह, क्याम्पस तह कहाँसम्म पढ्नुभयो, कता पढ्नुभयो त्यो पनि खुलाइदिनु।
मैले 2056मा भुटार जनता मावि लाफामा पनि हामीले त्यतिखेर हाम्रो पालामा चाहिँ भुटारमा हुन्थ्यो एसएलसी। अहिले मैले भुटारबाट एसएलसीसम्मको मात्रै अध्ययन गरेको हो, एसएलसी पास हो।
अध्ययन गर्नुभयो। त्यस पछाडि यहाँले कुन सेवामा प्रवेश गर्नुभयो?
त्यस पछाडि मैले 58 59 313को नियुक्ति, त्यतिखेर 58 नै हुन्थ्यो। म त्यहाँदेखि सशस्त्र प्रहरीमा चाहिँ अब जागिरको सिलसिलामा त्यहाँ गएर जागिर खाएँ।
सशस्त्र प्रहरीमा छिर्नुभयो, जागिर खानुभयो है। कति वर्ष यहाँले सेवा गर्नुभयो, कहाँ कहाँ काम गर्नुभयो?
मैले त्यहाँनिर 17 वर्ष पुरा गरेर मैले अनिवार्य अवकाश होइन, शैक्षिक अवकाश 16 वर्षमा नि पेन्सन हुन्थ्यो।
17 वर्ष
अनि म त्यो 17 वर्ष पुगेपछि मैले चाहिँ त्यहाँबाट चाहिँ अवकाश लिएर अनि चाहिँ निरन्तर 12 नम्बरमा चाहिँ समाजसेवा काममा जोडिएँ।
अवकाश लिनुभयो चाहिँ समाजसँग लाग्नुभयो। यहाँमा चाहिँ जोडिनु भयो। यहाँले त्यो सशस्त्र प्रहरीमा 2058 सालमा जोइन हुनुभयो होइन, त्यहाँदेखि कुन तहसम्म चाहिँ कति तह बढाउनु भयो, कतिवटा जिल्ला बस्नुभयो, कहाँ कहाँ बस्नुभयो यहाँ?
म वरिष्ठ हवलदारमा मैले अवकाश हुने बेलामा म वरिष्ठ हवलदारमा चाहिँ अवकाश लिएँ। मैले अब यो पूर्व, त्यतिखेर पूर्व क्षेत्र भन्थ्यो, त्यस पूर्व क्षेत्रको करिब करिब 16वटा, 14वटा
16वटा जिल्ला, अहिले 14वटा, पहिले 16वटा, पूर्वाञ्चल 16वटा।
16 जिल्लामा सुनसरी, मोरङ, सप्तरी, उदयपुर, सङ्खुवासभा होइन लगायत अब सिराहा होइन ए लगायत यहाँ त्यहाँदेखि लिएर सुदूरपश्चिमसम्म, सुदूरपश्चिम बसियो, उता गण्डकीतिर पनि बसियो होइन, यो पर्वत साइड
तिर पनि बस्नुभयो। 58 सालमा भनेपछि त्यो त अलिकति दण्डकाल त यो भिडन्तहरूमा पर्नु भएन,
त्यस्तो परिएन, त्यस्तो थिएन।
सिट ठाउँमै पर्नुपर्छ। ल ठिक छ, यो सेवा कुरा गरौँ। यहाँहरूले 17 वर्ष चाहिँ होइन अब यो सशस्त्र प्रहरीमा चाहिँ सेवा दिनुपर्छ। अब यहाँले भन्दाखेरि मानिसहरू त अलिकति अब तपाईँ त अनिवार्य अवकाश होइन, त शैक्षिक अवकाश लिनुभएको, कसरी तपाईँ अरू मान्छेहरू त म होइन 58 वर्ष 60 वर्षमा पनि प्रहरी सेवामा बसेको म देख्छु, कसरी चाहिँ तपाईँलाई जागिर छोड्न मन लाग्यो?
होइन, अब त्यहाँ पेन्सन पाके पश्चात मैले अलिकति हामी फौजमा जाने मान्छे अलिकति उमेरदारी पनि हुन्छ, यता आएपछि पनि होइन यहाँ चाहिँ अब गाउँठाउँमा गएर पनि केही गरौँ न, अब केही सामाजिक कार्यहरू गरौँ, केही अब आफ्नो अब गुजारामुखी कुनै पेसा भन्नाले पनि अब खेती किसानमै अहिलेसम्म त म आश्रित छु होइन।
अलिक ठुलो स्वर बोल्नु।
अब त्यो प्लस त्यो हिजोको दिनमा पनि धेरैवटा चाहिँ अब जिल्लाहरू घुमियो, जिल्ला नभएर बाह्य तपाईँको चाहिँ अफ्रिका देशमा पनि म शान्ति सेनाबाट दुई चारवटा चाहिँ त्यहाँबाट पनि अफ्रिकाको दुई चारवटा राष्ट्रहरू घुम्ने एउटा अवसर पाएँ होइन।
हजुर। ए मतलब शान्ति सेनामा जानुभयो, शान्ति प्रहरीमा जानुभयो। हजुर हजुर,
अनि त्यो सबै हेर्दै जाँदाखेरि यहाँ आइसकेपछि फुर्सदको समयलाई सदुपयोग गरौँ भनेर अब म त अहिले समाजसँग जोडिएर सामाजिक कार्यमा लागेर समाजसेवा गरौँ।
समाजसँग जोडिनु त्यो मनैदेखि यहाँलाई लाग्यो न त अहिले तपाईँ अहिले अझै पनि के अरे सेवै बस्न सक्नुहुन्थ्यो, बडो हुन्थ्यो, अब हल्दार बन्थ्यो, असही सहीसँग हुन सक्थ्यो, समाजसँग जोडिन मन लाग्यो।
म भित्रभित्र मनैदेखि चाहिँ सक्थेँ, बस सेवामा बढुवा त्यहाँ हुनु सक्थेँ, तर एउटा मलाई ठिक छ समाज हिजो त्यहाँ रहँदा पनि चाहिँ तपाईँको चाहिँ देश र समाजकै निम्ति चाहिँ चाहिँ केही कामहरू गरियो। अनि यहाँ आएपछि चाहिँ बाहिर आएपछि पनि त समाजको निम्ति चाहिँ केही गरौँ न भन्दैमा चाहिँ अब यो व्यवस्थामा एउटा दलीय व्यवस्थामा
लाग्नुभयो तपाईँ। त्यसो भएपछि 2058 साल जारी खानुभयो, त्यो 17 भनेपछि 2058 60 75मा छोड्नुभयो, 75 अन्तिम थियो।
75को 74को अन्तिम ताका।
त्यहाँदेखि चाहिँ के के गर्नुभयो अलिकति सुनाइदिनु न, त्यहाँदेखि समस्या हुन्छ।
त्यहाँदेखि निरन्तर अब चाहिँ यहाँ चाहिँ अब सर साथीभाइहरू गाउँठाउँको अब सानातिना समस्याहरूदेखि लिएर आफूले जाने बुझेका अलिकति चाहिँ अगुवाईको रूपमा अब आफूले जाने बुझेका कार्यहरू अब विभिन्न हुन्छ नि समस्याहरूका चाहिँ अब समाधानका खोजदेखि लिएर होइन, अब गाउँ समाजमै घुलमिल भएर गाउँका सानातिना समस्याहरूको चाहिँ अब न्यूनीकरण कहाँ छ यहाँ त्यहाँ अब त होइन, अब कहाँ जाने कसो जाने ल है भनेर अब सर साथीभाइहरूसँग जो समाजसँगै घुलमिल भएर सामाजिक कार्यमा बारेमा समाधानको खोजीमा र समाजकै स्तर उन्नतिको निम्ति चाहिँ होइन लागि परिरहेको योगदान गरेर निरन्तर निरन्तर।
हजुर हजुर, समाजसँगै घुलमिल गरेर बस्नु लागि पर्नुभयो, योगदान गर्नुभएको छ 75 सालदेखि निरन्तर अहिलेसम्म। अब त्यही रूपले कुरा गर्दाखेरि कुनै न कुनै होइन अब समाज जोड्नको लागि पनि एउटा स्वतन्त्र रूपमा पनि भन्न सकिन्छ, तर कतै कतै पार्टीहरू छ। अहिले त यहाँ त नेकपा माओवादीसँग जोडिनु भएको छ होइन। यहाँले 50 सालमा चाहिँ अहिले नेकपा माओवादीहरूमा कुन कुन कमिटीमा बसेर काम गर्नुभएको छ, के के जिम्मेवारी दिएको छ यहाँलाई?
अहिले म 75 सालदेखि चाहिँ तपाईँको चाहिँ त्यतिखेर
हुँदासम्म एमाले माओवादी जोडिँदा
नेकपा हुँदाखेरि चाहिँ म चाहिँ राजनीतिमा जागिर छोडे पश्चात म चाहिँ त्यहाँबाट चाहिँ वडा कमिटीमा रहेर त्यहाँ चाहिँ सदस्य वडा कमिटीको चाहिँ होइन सदस्यको उहाँबाट चाहिँ तत्पश्चात मैले वडा पार्टी अध्यक्षको जिम्मेवार सम्हाल्दै अहिले मैले दुई कार्यकाल चाहिँ वडा पार्टीको चाहिँ त्रियुगा नगरपालिकाको 12 नम्बरको वडा पार्टीको चाहिँ वडा पार्टी अध्यक्षको जिम्मेवारी चाहिँ निभाइ चलाइरहेको छु होइन।
नेकपा माओवादीको 12 नम्बर वडाको माओवादीको पार्टीको वडा अध्यक्ष कमिटीको अध्यक्ष चलाइराख्नु भएको छ। ठिक छ। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को 2079 साल वैशाख 30 गते भएको निर्वाचनमा तपाईँ नेकपा माओवादी प्लस गठबन्धनको उम्मेदवार होइन त?
हजुर,
हजुर, कति मतले पराजित हुनुभयो?
त्यतिखेर झिनै झिनै मतान्तर भनौँ 35 मतको चाहिँ मतान्तरमा चाहिँ पराजय भएको हो।
35।
तर त्यतिखेर चाहिँ तपाईँ पूर्ण रूपमा चाहिँ मतदान नभएको अवस्था सर्वविदितै छ, सबैलाई जानकारी छ।
ओ, सबैलाई मतदान गर्न पाएन।
अब त्यहाँ के थियो के थियो भन्ने कुरा जस्तै पूर्ण रूपमा चाहिँ मत पोलिङ भएर मतगणना त्यो धाँधली विविध कारणले अब त्यहाँ एउटा एक किसिमको चाहिँ चुनाव स्थगित हुने
स्थगित भयो, सबैले भोट हाल्न पाएन र फ्याक्ट के हो रिजल्ट त्यो देखाउन पाइएन।
माहौल सिर्जना के भएन। र त्यतिखेरको उमा पनि मैले चाहिँ म 35 मतको चाहिँ मतान्तरबाट चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ अध्यक्षमा चाहिँ म पराजित भएको अवस्था थियो।
35 मतले मात्रै पराजित हुनुभयो, पराजित हुनुभयो। यो त्रियुगा नगरपालिका वार्ड नम्बर 12 यस्तो वडा हो कि जहाँ लगातार होइन मान्छेहरू चाहिँ बसाइसराई गर्दै आउँदै बस्दै गरेको छन्। यहाँ चाहिँ घना बस्तीहरू बढिरहेको छ। त्यही अन्तर्गत अब यो वडामा चाहिँ यहाँले चाहिँ यदि 79 सालकै चुनावमा चाहिँ वडा अध्यक्ष निर्वाचित भएकै जति हो, तपाईँ कमसेकम त्यो 35 मत मुनिको तपाईँ वडा अध्यक्ष हो नि। अहिले विपक्षी प्रतिपक्षी दलको त वडा अध्यक्ष हो नि तपाईँ।
हो,
जित्नेले 35 मतले बढी जित्नुभयो, अहिले उपनिर्वाचन हुन्छ, तपाईँ वडा अध्यक्ष। के के गर्ने योजना थियो
अब मैले यदि त्यतिखेर चाहिँ अब निर्वाचित भएको भए होइन, भएको भए अब त्रियुगा नगरपालिकामा अब वार्ड नम्बर 12मा यावत समस्या छ।
निर्वाचित हुँदा? मतलब के समस्या देख्नु भएको थियो त्रियुगा नगरपालिका 12मा, वडा नम्बर 12मा?
सर्वप्रथम त तपाईँको चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सामुदायिक विद्यालयको पनि चाहिँ कमी रहेको छ।
एउटा वडामा सामुदायिक विद्यालय छैन, निजी विद्यालय मात्रै छ।
यहाँ सामुदायिक निजी विद्यालयमा चाहिँ सामुदायिक विद्यालय नै छैन। यहाँको बालबच्चा अब यहाँ चाहिँ अत्यन्त रूपमा चाहिँ तपाईँको चाहिँ निमुखा वर्ग भनौँ न, विपन्न वर्ग चाहिँ बेलुका खाने एउटा गरी खाने वर्ग चाहिँ बेसी मात्रामा बसोबास गरेको वडा भएकोले एउटा मैले सबभन्दा मलाई खड्किएको विषय एउटा यो हाम्रो वडामा एउटा सामुदायिक विद्यालय छैन, सामुदायिक विद्यालय छैन लगायत अब समस्याहरू त विविध छ होइन, विविध छन्।
विपन्न वर्ग, बिहान कमाएर बेलुका खाने त
प्लस अब आगामी दिनहरूमा आउने दिनहरूमा अब हुने अब कार्यहरू त अब यसमा सबैले गरिराखेकै छ। त अब एउटा अहिले तत्कालको लागि एउटा सामुदायिक विद्यालय भयो होइन, जस्तै अब वडा एउटा सरकारै हो होइन, जस्तै हाम्रो यो चाहिँ एउटा चाहिँ त्रियुगा नगरपालिकाको चाहिँ बजार स्थित भनौँ न, बजारसँग मेन बजार नजिकै
नजिकै जोडिएको तर विकास नभएको,
जोडिएको वडा, तर विकासको रूपले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ एकदम चाहिँ कुनै केही नै न्यून।
न्यून
यसमा यहाँ पूर्वाधारका कुराहरू पनि कमै छन् करिब करिब होइन।
छैन।
अहिले अब बिचमा काम भइरहेको छ, अब यो त अब क्रमागत हुँदै जाने हो, तर हुनुपर्ने निकै अगाडि थियो होइन, अब विविध कारणले हुन सकेको छैन।
सामुदायिक विद्यालयको कुरा यहाँले गर्नुभयो, यो आवश्यकता र बाध्यताका लागि भन्छ, तर एउटा वडामा एउटा विद्यालय नहुनु भनेको एउटा दुःखको कुरा हो। यो आवश्यकता आफ्नै ठाउँमा बाध्यता आफ्नै ठाउँमा, एक वडा एक खेल मैदान भन्छ, विभिन्न कुराहरू आउँछ, तर यो वडा नम्बर 12 बत्ती मुनिको अँध्यारो भन्छ। जस्तो हामी विकासै रूपले हेर्नु भने गाई बजार भनेको सँग जोडिएको त्रियुगा नम्बर 11 र 12मा आकाश पातालको फरक देखिन्छ। त्यो कुरालाई पछाडि जोड्नेछौँ।
आकाशमा
ठिक छ, तपाईँ 35 मतले पराजय हुँदै गर्दा चाहिँ के लाग्यो यहाँलाई? अब के गर्छु जस्तो लाग्यो?
मलाई खासै त्यस्तो जनगुनासो छैन। हिजोको दिनमा पनि मलाई राम्रो जनमत दिएर यहाँका चाहिँ वडावासी होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मलाई त्यो बेलामै सायद म निर्वाचितै गर्नुहुन्थ्यो होला होइन, हुन्थ्यो होला क्या, करिब करिब कन्फर्मै जस्तो थियो होइन।
निर्वाचित गर्नुहुन्छ, मत पुरा हुन्थ्यो।
त्यसमा म आफै उम्मेदवार भएर म आफूले पनि मतदान चाहिँ नगरेको अवस्था थियो होइन। अब लगायत यावत कुरा अब यसमा धेरै चाहिँ
किनभने सबैलाई गरौँला, आफू गर्नु त्यसलाई गरेको टाइम काट्यो, चट भयो।
आफू भन्दै भयो। अनि त्यतिखेर चाहिँ 3192 3190को चाहिँ मतदाता सङ्ख्यामा 1710 चाहिँ भोट गर्दै गर्दाखेरि त्यो स्थगन भएको अवस्था र अनि यसमा पनि केही छैन त्यसमा।
मतदातामा ले मात्रै भोट गर्नु पायो भने चाहिँ फेर पनि भएन। 3100 भने 17 34 भने लगभग डबलै।
तर त्यो मत परिणाममा पनि गर्दै जाँदाखेरि नेपाली काङ्ग्रेसका सुवर्णराज काफ्लेज्यूले चाहिँ स्वर्गीय सुवर्णराज उहाँले चुनाव जित्नुभयो र पनि मलाई स्वीकारेछ।
स्वर्गीय काफले उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्छौँ हामी।
मैले हाँसी यो त एउटा मैत्रीपूर्ण प्रतिस्पर्धा हो। यसमा अब यो व्यवस्थामा हामी दलगत रूपमा चाहिँ त्यहाँ गएर चाहिँ अब एउटा चाहिँ प्रतिस्पर्धा गर्ने र चाहिँ जसको चाहिँ बहुमत हुन्छ त्यसले गएर चाहिँ वडा सरकारको चाहिँ नेतृत्व गर्ने होइन।
पर्दा गरौँ,
नेतृत्व गर्दै जाँदाखेरि अब गर्ने क्रममा उहाँले गर्नुभयो, त्यसमा मलाई कुनै गुनासो पनि थिएन, मैले सहयोगै गरेँ।
तपाईँले सहयोगी गर्नुभयो, ठिक छ। त्यो निर्वाचनको पराजयपछि यहाँले लाग्यो एउटा स्वस्फूर्त रूपले यहाँले होइन अब जे भयो त्यसलाई दुःखद रूपमा भनौँ कि मतदाता सबैले 3100 मैले मतदाताले नगरेर 1700ले गरे पनि त्यसलाई स्वीकार पनि काम गरेर र वडा सरकारलाई चाहिँ सहयोग गरेर प्रतिपक्षी भए पनि सहयोग गरेर चाहिँ विकास गर्नको लागि लागिरहनु भयो।
हजुर,
यो चुनाव निर्वाचन भएको यो अहिले बितेको यहाँ 2.5 वर्ष हुँदैछ, यहाँ केमा व्यस्त हुनुभयो?
म रात दिन समाजसेवा मैले सकेँ। म अब त्यो सरकारमा पुग्नु सकिनँ, कुर्सीमा नपुगेर चाहिँ मैले सरकारी ऊबाट चाहिँ सेवा सुविधाबाट सहयोग गर्नु नसके पनि मेरो आफ्नो चाहिँ शारीरिक भौतिक होइन, मेरो आफ्नो चाहिँ अनैतिक रूपमा आफ्नो आर्थिक रूपमा सकेसम्म, अब धेरै धेरै आर्थिक नभनौँ, अब आर्थिक पनि सके, तर मैले मेरो आफ्नो चाहिँ व्यक्तिगत तर्फबाट मैले उहाँहरूलाई चाहिँ भौतिक रूपले मेरो शारीरिक रूपले उहाँहरूसँग चाहिँ मैले चाहिँ हरेक कुनै पनि विधामा मैले कमी काममा उहाँहरूसँग टोलमा उहाँ हातेमालो गरेर आपद विपद काममा तपाईँको चाहिँ हातेमालो गरेर अगाडि बढेर मैले सहयोग पुर्याइरहेको छु।
नैतिक रूपमा, आर्थिक रूपमा सकेसम्म काममा, समाजका सेवामा, टोल सुधारको काममा, विकास निर्माणको काममा, आपद विपद काममा
आगामी दिनमा पनि पुर्याउने छु र होइन मैले सरकारसँग पनि समन्वय गरेर कतिपय कुराहरू अब कस्ता कतिपय हाम्रो सेवा हामी वडावासीमा अब समग्र मैले अघि थोरै जानकारी गराइहालेँ। हामीले पाउने सेवा सुविधादेखि लिएर कतिपयहरू चाहिँ त्यो ठाउँसम्म पुग्नु नसक्ने पनि वडावासीहरू चाहिँ अवस्थित चाहिँ यहाँ चाहिँ बसोबास गरेको अवस्थामा उहाँहरूलाई मैले चाहिँ त्यो एउटा चाहिँ यहाँ यसो छ, यो कुरा यो कुराको लागि यहाँ जानुपर्छ, यो कुराको लागि यहाँ जानुपर्छ, उहाँहरूलाई मैले चाहिँ अहिले पनि चाहिँ चेतना दिएर सहयोग गरेर उहाँहरूलाई त्यो स्थानसम्म पुर्याएर उहाँहरूले पाउने सेवा सुविधा जुन राज्यको पक्षबाट पाउने सेवा सुविधाको लागि उहाँहरूलाई यसो छ उसो छ भनेर मैले यो पनि साथ सहयोग गरिरहेको छु।
छन् चेतना दिएर सहयोग गरेर गरिरहनु। अहिले यो वडा अध्यक्षको उम्मेदवारी कुरा गरिरहँदाखेरि तिलगङ्गा नगरपालिका वार्ड नम्बर 12 को वडा एउटा अचम्म खालको वडा अध्यक्ष भन्छन् कि तपाईँ नबिन राई होइन, विगतमा 17 वर्ष नेपाल सरकारको होइन रक्षा गर्नको लागि सशस्त्र प्रहरीमा काम गर्नुभयो, सीमा रक्षा सुरक्षाको लागि गर्नुभयो होइन, देशको राष्ट्रको लागि योगदान गर्नुभयो। र पनि तपाईँ एउटा शारीरिक रूपले पनि एउटा प्रहरी भनेको सेवाको त मजबुत हुन्छन् होइन। तपाईँलाई सुनिन्छ आपद विपदमा बाढीले कतै नाली लग्दा भने आफै त्यो श्रम त्यहाँ मतलब त्यसलाई आपद विपदलाई प्रकोपलाई जोगाउन जानुहुन्छ भन्ने सुनिन्छ, आपद आग लागि परेकोमा बाढी पीडितले परेकोमा हुन्छ। किन तपाईँलाई त्यस्तो लाग्छ? अरू वडाध्यक्षहरू त कुर्सीमा बस्छन्, ठुल्ठुला गफ गर्छन्, तपाईँलाई चाहिँ किन त्यस्तो लाग्छ? तपाईँ जनतासँगै चाहिँ एकदम धेरै समाहित भएको, जनतासँगै घुलिनु भएको चाहिँ किन मनैदेखि कसरी त्यस्तो आउँछ तपाईँलाई?
होइन, अब थोरै यो भित्रबाटै चाहिँ ऊर्जाशील भएर आउनुपर्छ यो कुराहरू भन्ने कुरा मैले भन्दैछु। म भोलि अब आगामी अब म अहिले यो उपनिर्वाचनको पनि म अहिलेको चाहिँ माओवादी केन्द्रबाट चाहिँ उम्मेदवार हो होइन।
निर्वाचनमा
त्यो नहुँदा पनि मैले हिजोको दिनमा पनि म चाहिँ समाजसँग जोडेर समाजको निम्ति के गर्नुपर्छ भन्ने कुरा, यो एक दिन मरेर जाने जिन्दगी हो, त केही न केही गरौँ होइन, साथ सहयोग गरौँ। आखिरी चाहिँ तपाईँ हामीले हाम्रो चाहिँ सानो चाहिँ सहयोगले कसैको चाहिँ स्तर उन्नति हुन्छ, कसैले चाहिँ सही मार्ग निर्देशन सकारात्मक विकास हुन्छ, सही मार्ग निर्देशन हुन्छ।
परिवर्तन हुन्छ, सकारात्मक विकास हुन्छ,
मैले दुई कुरा चाहिँ उहाँलाई बोलिदिँदाखेरि उहाँको चाहिँ जीवनमा आमूल परिवर्तन हुन्छ भने म यो कुराको लागि निम्ति म मेरो आफ्नो व्यक्तिगत जीवनलाई छोडेर मेरो आफ्नो व्यक्तिगत कामलाई थाती राखेर म समाजको निम्ति अगाडि म चाहिँ बढेकै हो। भोलिका दिनमा पनि बढ्ने मेरो प्रतिबद्धता म गर्छु होइन। म अलिकति भावनामा म सानो सानो कुराहरूमा मलाई अलिकति म पीडाहरू कसैको पीडा चाहिँ मलाई मेरो मनमा छुन्छ।
छुन्छ, टच हुन्छ।
अनि मलाई चाहिँ त्यो किसिमको मलाई अहम भन्ने कुरा अहिलेसम्म चाहिँ म जुनै समुदाय जुनै साथीभाइसँग पनि मेरो हाइलो
छैन। यो मानिसहरू त भन्छन् राजनीति गर्नुलाई ठेक्कापट्टाबाट पैसा कमाएर चाहिँ खर्च गरेर चुनाव जित्नु भन्छन्, कोही चाहिँ अब व्यापार व्यवसाय गरेर पनि आएका छन् होइन, कोही दलबाट हुन्छ। चुनावमा साह्रै खर्च पनि भएको जस्तो लाग्छ। तपाईँलाई किन यति साह्रो के अरे मतदाताले मन पराउँछन्?
अब सायद मेरो स्वभावलाई होला, मलाई साँच्चै भन्ने भने मलाई अब भन्छ एउटा कस्तो मान्छे
वडा अध्यक्षको लागि मान्छेले यहाँ पचासौँ लाख खर्च गरेको हामीसँग प्रमाणहरू छन्, तर तपाईँले सामान्य रूपमा पनि सामान्य खर्च होइन, तपाईँको जीवनस्तर पनि हामी त्यस्तो देख्न अहिले सामान्य टिन घरमा बस्नु भएको छ होइन, अब सशस्त्र प्रहरीको अवकाश गरेर थोरै आउँछन्, व्यापार व्यवसाय पनि गर्नुहुन्न, जनतासँग दिनैपछि देखिन्छ, त्यो मनैदेखि यहाँलाई आउँछ है,
मलाई मनैदेखि भित्रै रूपमा मैले अब थोरै मलाई लाग्दैन हिजोको भन्नाले मलाई अब सामान्य जीविकोपार्जन गर्नुको लागि मेरो खेतीमा आश्रित छन् मेरा केटाकेटीहरू परिवारहरू होइन, उहाँलाई चाहिँ गुजारा दैनिक सामान्य गुजाराको निम्ति अब मलाई होइन त्यस्तो छैन।
पैसा कमाउनु मन लाग्दैन भइरहेछ परिवारहरू,
र मैले अहिले मेरो आफ्नो सामान्य आएको पेन्सनको बुतामा चाहिँ म समाजसेवा सेवाको निम्ति निक्छु, म फ्री छु, स्वतन्त्र छु र मलाई ठुलो सोच छैन। म जहाँ जति जे छ त्यही अनुसारको बजेटिङ गर्छु र आफूले आफूलाई आनन्द लिँदाखेरि त संसार आनन्द हुँदो रहेछ नि त।
सोच छैन, त्यसमै खुसी हुन्छ।
अनि
यहाँ व्यस्त पनि हुनुहुन्न, व्यापार पनि गर्नुहुन्न, यहाँ कुनै जागिर पनि गर्नुहुन्न, जागिर अवकाश प्राप्त पेन्सन हुन्छ, त्यो बाहेक व्यापार पनि गर्नुहुन्न, कुनै केहीमा पनि अवसर पछि हरेक दिन तपाईँ चाहे जित्दा होस् चाहे नजित्दा पनि लागिरहेछ भने जनताको त एकदम पहिलो रोजाइ त तपाईँ हुनुपर्छ होइन।
छैन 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 छैन। अब सायद मलाई लाग्छ मलाई रुचाउनुहुन्छ वडावासीहरूले प्राय। अब मेरो स्वभावै मैले भने म कोहीसँग मलाई कुनै मेरो केही छैन, महत्त्वाकाङ्क्षा मेरो ठुलो सपना केही छैन।
कुनै आकाङ्क्षा छैन, कुनै महत्त्वाकाङ्क्षा छैन,
म रहिन्जेल, म बाँचिन्जेलसम्म मैले चाहिँ मेरो हात पाउ सक्रिय रहिन्जेलसम्म मैले चाहिँ वडावासी भनौँ जनता नगरवासी जनमानसको सेवा गर्नु पाऊँ, यसैमा मलाई चाहिँ परम आनन्द।
जनताको वडावासीको वडावासीको सेवा, नगरवासी ठिक छ। यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 12 छ नि, यो 12को मानिसहरू कसरी जीविकोपार्जन गरिरहेछन्, उनीहरूसँग त तपाईँ दैनिक घुलमिल गर्नुहुन्छ, जो अहिले नयाँ नामाकरण गरेका वडा अध्यक्षहरू पनि हुन्छ, उहाँहरू पनि घुलमिल त हुनुहुन्छ, तर उहाँहरू आफ्नो व्यापार व्यवसायमा हुँदा पनि तपाईँ त हरेक दिन यही बस्तीहरूमा डुलिरहेको हुन्छ। यहाँका मानिसहरू कसरी जीविकोपार्जन गरिरहेछन्, कसरी खानपिन गर्छन्, कसरी आफ्नो जीविकोपार्जन गर्छन्, यहाँ के के समस्या छन्, यहाँलाई कस्तो वडा भएको देख्न मन छ?
अनि यहाँ अब धेरै धेरै समस्याहरू छ, तर भोलिका दिनमा मै निर्वाचित भएर गएर त्यहाँ बस्दा पनि यहाँका सबै समस्याहरू त मैले समाधान गर्नु सक्दिनँ, तर यही समस्याका समाधानका निम्ति खोज र सुरुवाती क्रम चाहिँ हुँदै गर्दा म जस्तै म अब दुई अढाई 28 महिनाको अवधि रहला, रहँदै गर्दाखेरि यहाँका चाहिँ जनजीवनको स्तर उन्नतिको कार्यक्रमहरू ल्याउने, यहाँ उहाँहरूको चाहिँ चेतनामुखी कार्यक्रम ल्याउने। अब यहाँ अधिकांश तपाईँको जिल्ला मजदुरी गरेर खाने, यहाँ फेरि हुनुहुन्छ अलिकति माथिल्लो चाहिँ सम्पन्न आयोजन भएको राम्रा व्यक्तिहरू पनि हुनुहुन्छ, भन्नुको चाहिँ अलिकति बहुसङ्ख्यकमा चाहिँ त्यो किसिमको समुदाय छ।
आयस्रोत भएका आय विपन्न वर्ग
यहाँ दलित हुनुहुन्छ होइन, तपाईँको पिछडा वर्गको समुदाय हुनुहुन्छ, यहाँ मुस्लिम समुदाय हुनुहुन्छ, यहाँ मधेसी समुदाय हुनुहुन्छ, तर एउटा यो यहाँ चाहिँ सबै चाहिँ मिश्रित समुदाय बसोबास गरेको यो वडा हो होइन।
वर्ग हुनुहुन्छ, मुस्लिम समुदाय हुनुहुन्छ, वडा
यसको लागि अब यहाँ धेरै छन् समस्या। अब पूर्वाधारको कुराहरूको त मैले तपाईँलाई भन्ने अब किनभने यो वडाबाट सम्भव छैन होइन, यो वडाबाट पूर्वाधारका कुराहरू चाहिँ मैले यहाँ चाहिँ भोलि पिच नाली सबै चाहिँ होइन, अब अहिले त सबै महत्त्वाकाङ्क्षी भइसकेको छ सबैलाई। तपाईँको चाहिँ अब यहाँ अहिले सञ्चारको माध्यम छ, देश विदेशको चाहिँ सबैको तपाईँको चाहिँ घरमा बसेर चाहिँ हेरिरहेका छन् होइन। अब अन्यको तुलनामा हाम्रो आफ्नो देशलाई
तपाईँहरूले होइन बनाउन सक्ने वडासँग सम्बन्ध, तर तपाईँहरूले त्यसको लागि नेतृत्व गरेर भन्न र पहल गर्न चाहिँ पर्छ, त्यो चाहिँ जिम्मेवारी
अब यहाँ रह्यो, अब यहाँ महिलाहरू छन्, महिलाहरूका सशक्तिकरणका उहाँहरूको अभिमुखी सशक्तिकरण अभिमुखी कार्यक्रमहरू उहाँहरूको जस्तै छन् तपाईँको चाहिँ एकल महिलाहरू छ होइन, एकल महिलाहरूको लागि निम्ति चाहिँ उहाँहरूलाई चाहिँ दैनिक चाहिँ भनौँ न आय आर्जन जीविका चाहिँ पार्जनका निम्ति चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ अग्रजमा चाहिँ एउटा चाहिँ कुनै कार्यक्रम लिएर उहाँहरूलाई चाहिँ एउटा चाहिँ अगाडि बढाउने किसिमको चाहिँ होइन कार्यक्रमहरू भए।
करणको कुरा पर्छ, जीविका पार्जनको लागि बनाउने क्रम छ। अब भौतिक पूर्वाधारकै कुरा गर्दाखेरि तिरुवा नगरपालिका वडा नम्बर 12 अहिले वडा कार्यालय भावनामा बस्छन्, वडा कार्यालय पनि नजिकै कतै बन्दैछ अरे, त्यसलाई पनि तपाईँले मतलब निर्वाचन हो भने त्यसलाई पनि सार्नु छ, त्यो
हजुर, अहिले अब निर्माणकै क्रममा छ।
क्रम छ, त्यसलाई पनि होइन तपाईँ निर्वाचित भएको खण्डमा यदि तपाईँले
अब यहाँ धेरै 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 कुराहरू छ। अब ती वडा भवन अब योभन्दा अघिल्लै वडा अध्यक्षले सुरुवात गरेको चाहिँ हो होइन, करिब करिब अन्तिम अन्तिम चरणमा पुगेको अवस्था छ। म त रात दिन हेरिरहन्छु। अनि र यहाँ अब क्रिकेट ग्राउन्डकोदेखि लिएर कुरा छ। यहाँ अब हामीसँग चाहिँ अब सांस्कृतिक यो हरित पार्क भए होइन भयो, अनि यहाँदेखि हामीसँग एकदम चाहिँ लोप हुन लागेको चाहिँ तपाईँको चाहिँ यो रोदीदासको मन्दिर छ हामीसँग, यो पर्यटकीय हिसाबले उ गर्ने हो भने त्यसको प्रचार गर्नु छ।
खेल मैदान, फुटबल मैदान त्यसको विकास गर्नु छ, प्रचार गर्नु छ, झोलुङ्गे पुल भर्खर लागेको
हामीसँग झोलिङ्गे पुल रह्यो, माथि चाहिँ तपाईँ कृषि बजारको कुराहरू छ होइन।
छ, एभोकाडो छ, एभोकाडोको खेतीको छ, कृषि उपज छ,
यहाँ त अब यो वडामा रहनु हुने बस्नुहुनेले उहाँहरूले चाहिँ आफ्नो चाहिँ कृषिको निम्ति होइन विभिन्न गर्नुभएको छ, खेतीहरू गर्नुभएको छ होइन। अब यसलाई पनि प्रोत्साहन गरेर यसलाई कसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने होइन, अब यस्ता कुराहरू छ। अब त्यो र ती सबै कुराहरूलाई चाहिँ ध्यानमा राखेर
जस्तो त्यही भन्नुभयो। अब जसरी यो वडामा शिक्षाको पनि गुणस्तरको कुरा गर्दाखेरि विद्यालय पनि छैन, तर यो वडामा पढ्ने बालबालिकाहरूलाई शिक्षा गुणस्तर बनाउनको लागि ती बाहेक चाहिँ यो ठाउँको मानिसहरूको चेतनाको लागि त्यो अभियान त वडाले गर्नु पर्दैछ। र यहाँलाई लागेको कुरा चाहिँ यहाँका मानिसहरूको दैनिक जीवनमा जस्तै अब यो होइन तपाईँले अघि भन्नुभयो यहाँका वृद्ध वृद्धाहरूलाई घरमै सेवा दिने कुरा भयो, वृद्ध भत्ता दिने, सामाजिक सुरक्षा भत्ता दिने कुरा भयो, नागरिकलाई होइन अब यो आँखा शिविर भयो होइन, अब यो स्वास्थ्य शिविरहरू गर्ने कुरा छ, त्यो पनि तपाईँको योजनामा छ?
छ। यो अनिवार्य। मैले पहिलो कुरा त तपाईँलाई अलिकति पहिलो अब जुन अब यो पछिल्ला चरणका बालबालिकालाई चाहिँ भोलिका दिनमा चाहिँ सबल योग्य नागरिक बनाउनुको लागि उहाँहरूलाई चाहिँ अति आवश्यक छ शिक्षा। शिक्षा अब अनि हो ठिक्क जोड्नुभयो।
शिक्षा छ, जस्तो लागु औषध पनि लाग्ने युवाहरू पनि यहाँ समस्या
अब यहाँ चाहिँ हाम्रो चाहिँ कस्तो दुर्व्यसनीमा पनि चाहिँ धेरै युवाहरू चाहिँ बेरोजगारी छ, आयोजन छैन, उहाँलाई त्यो किसिमको चाहिँ हामीले चाहिँ एउटा चाहिँ वडा सरकारले त्यो एउटा ट्रेन दिनु सकेको छैन।
12 नम्बर बेरोजगारी छ, आय आर्जन छैन,
तपाईँहरू यो कुरो उहाँहरूलाई पनि एउटा चाहिँ होइन सन्देश दिएर कुनै चाहिँ युवा लक्षित कार्यक्रम राखेर उहाँहरूलाई खेल क्षेत्रदेखि लिएर यावत विभिन्न कुराहरू छन्, उहाँहरूलाई जोडेर इङ्गेज बनाएर अलिकति उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ डाइभर्ट गरेर त्यो कुसङ्गतिबाट त्यो कुलतबाट चाहिँ केही बाहिर निकाल्नु सक्ने चाहिँ कार्यक्रमहरू पनि ल्याउनु आवश्यक छ।
सन्देश दिएर वडाले आवश्यक छ।
अब
त्यो तपाईँले जितेको खण्डमा त्यो गर्नुहुन्छ।
जितेको खण्डमा प्रयास गर्नेछु।
त तपाईँलाई अब यो तिलगङ्गा नगरपालिका वडा नम्बर 12 को हरेक घरमा तपाईँ जानुहुन्छ, अहिले खाली समय पनि अवकाशप्राप्त कर्मचारी पनि के प्रहरी सशस्त्र प्रहरी पनि हुनुहुन्छ, त्यो बाहेक खेती किसान कृषक पनि तपाईँ स्वयं कृषक पनि हो, एउटा पशुपालन र कृषि पनि गर्नुहुन्छ।
म
यो घरमा जाँदाखेरि यहाँका मतदाताहरूले के प्रतिक्रिया दिन्छ तपाईँलाई?
प्योर कृषक।
अब चुनाव हार्नु हो त्यसमा पनि प्रतिक्रिया के होला होइन, ढुक्क हुनुहोस् अर्कोचोटि भन्छन् कि अर्को त्यो बाहेक तपाईँले कसरी प्रतिक्रिया दिइरहेछन् वडावासीले बेलुका?
अब म प्रायः जान्छु, प्रायः उहाँहरू भन्छ तपाईँ हारेको होइन, तपाईँ हार्दा अब त्यस्तै भएर हारेको हो,
मतलब 3100 मतदातामा मतदाता 1700ले गरेको नि त।
गरेको, अनि फेरि उठ्नुहोस् त। मलाई त केही फिलै हुँदैन कि उहाँहरू पीडित हुनुहुन्छ, म हार्दाखेरि उहाँहरूलाई चिन्ता, उहाँहरू दुःखी छ।
हो, उहाँहरू दुखी हुनुहुन्छ,
अनि मैले भने अब राजनीति यस्तै छ, म के मैले एकचोटि अब यो उपनिर्वाचनको चहलपहल चल्दै गर्दाखेरि म गाउँघरमा यसो फिडब्याक लिनलाई के रहेछ त मेरो, म समग्रमा मोटामोटी रूपमा करिब करिब सबै वडावासीसँग भेटेको छु। अब उठ्नुपर्छ, योपालि सफल होइन्छ, सफल बनाउँछौँ भन्ने चाहिँ अभिव्यक्ति पाए पश्चात म चाहिँ यो निर्वाचनको लागि चाहिँ मेरो उम्मेदवारी चाहिँ मैले चाहिँ अब दिने।
बनाउनु पर्छ, हुनुपर्छ दिनुभएको छ। तपाईँसँगै उम्मेदवारी घोषणा गरेको अहिले नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व स्वर्गीय वडाध्यक्षज्यू, जसको हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ, हामी दुखित पनि छौँ उहाँको निधनप्रति, चोडास काफ्लेज्यूको छोरा सञ्जीव काफ्ले युवा हुनुहुन्छ, उहाँ पनि उम्मेदवार हुनुहुन्छ। त्यस्तै लक्ष्मीनारायण चौधरी जो तिलगङ्गा नगरपालिका वडाको वासी हुन्छ, उहाँ पनि मतदाता हुन्छ। उहाँहरू र तपाईँमा चाहिँ के फरक छ? उहाँहरू कस्तो खालको उम्मेदवार हो, तपाईँ कस्तो खालको उम्मेदवार हो? अलिकति आफूले चिनाउनु पर्दा चाहिँ भन्दा चाहिँ पर्दा चाहिँ उहाँहरूभन्दा चाहिँ तपाईँ कति कसरी के फरक हो त?
म त्यस्तो लाग्दैन, उहाँहरू सबै आफू आफूमा योग्य हुनुहुन्छ। हाम्रो सञ्जीव भाइ, म त अब म भाइ पनि भन्छु, हामी एउटा वडावासी भएको भएर म उहाँको चाहिँ स्वर्गीय चुडा काफ्लेज्यूलाई मामा भन्थेँ।
काफी
हाम्रो अब गाउँघरको एउटा हुन्छ नि त बोली सम्बन्धमा, अहिले अब लक्ष्मी दाई नै भन्छौँ।
सम्बन्ध
अब उहाँहरूलाई म त्यस्तै, उहाँहरू पनि आफ्नो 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 विधामा उहाँहरू सबै चाहिँ उत्कृष्टै हुनुहुन्छ।
उत्कृष्ट हुनुहुन्छ
मैले मभन्दा उहाँहरू कमजोर भन्ने देख्दिनँ, उहाँहरू हरेक विधामा उहाँहरू पनि होइन आफ्नो आफ्नोमा पारङ्गत हुनुहुन्छ। अझै सञ्जीव भाइ त अब एउटा पेसाले इन्जिनियर पनि भएको होइन, हामीभन्दा पनि अझ चाहिँ अध्ययन गरेर एउटा इन्जिनियर भएर उहाँ आफ्नो कन्सल्टेन्सी पनि चलाइराख्नु भएको छ।
गरेको कन्सल्टेन्सी चलाएको
अब चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हाम्रो त्यो विद्यालयमा चाहिँ उहाँले चाहिँ त्यो टिचिङ पनि इन्जिनियरिङ सम्बन्धी, सिभिल इन्जिनियरिङ सम्बन्धी त्यो पनि गरिराख्नु भएको।
टिचिङ गर्नुहुन्छ,
अब उहाँहरू मैले चाहिँ म एकदम दक्ष नै देख्छु।
दक्ष। लक्ष्मीनारायण श्रेष्ठलाई कसरी चिन्नुहुन्छ?
लक्ष्मीनारायण श्रेष्ठ चौधरी दाईलाई पनि म राम्रो देख्छु।
ए लक्ष्मीनारायण चौधरीलाई हो।
अब डिएम अब हाम्रो अलिअलि भेगले, अब हामी एउटै वडावासी हो, हाम्रो बिहान बेलुका भेट हुन्छ। अब हामी एउटा चाहिँ अब राजनीतिसँग जोडिएको समाजसेवामा लागेको मान्छे होइन, मान्छे कुनै बेला अब भुलचुक कुनै बेला चिया गफमा कहीँ कहीँ हामी जोडिएकै हुन्छौँ वडावासी भएको भएर। अब कहिले बिहान वाकमा भेटिन्छ।
जस्तो अहिले देख्दा चाहिँ जस्तो हाम्रो नेपाली काङ्ग्रेसका उम्मेदवार हुन्छ सञ्जीव काफ्ले होइन, युवा पनि हुन्छ, राष्ट्रलाई चाहिने नेपाली काङ्ग्रेसका होइन आशा लाग्दा युवा नेता पनि हुन्छ। अहिले वडामा आइराख्नु भएको छ वडा अध्यक्षलाई बुवाको होइन, अब बुवाको सट्टामा मतलब बुवाको दुःखद निधनपछि उहाँको पनि नेपाली काङ्ग्रेस उठाएको हामी त्यसमा खुसी छौँ। तर यो जनताले चाहेका नेता चाहिँ यसो हेर्दाखेरि के किन यो जस्तो नबिन राईकै कुरा गर्दाखेरि जनताले यति मजाले रुचाएका तपाईँलाई यसो हेर्दाखेरि बजारमा सुन्दा पनि ए नबिन राई त सबल होइन, सरल जीवनको सादा जीवनको उच्च विचार भन्छन्, तर यस्ता खालका मान्छेहरूलाई हरायो भने चाहिँ के बेफाइदा हुन्छ जस्तो लाग्छ? मतलब पब्लिकलाई बेफाइदा हुन्छ जस्तो लाग्छ कि?
अब भोलि त्यस्तो सेवा जस्तै वडा एउटा सरकारै हो है, अब त्यो त भोलि सेवा प्रवाहमा दिने झल्किन्छ, हरेक कुरामा चाहिँ हुन्छ नि।
हजुर हजुर
तपाईँको चाहिँ सुशासनका कुरादेखि लिएर होइन, तपाईँको चाहिँ विकासका क्रमदेखि लिएर होइन, अब यहाँ सेवा भनेको धेरै तरिकाबाट चाहिँ वडावासीलाई सबै पूर्वाधारका मात्रै होइन, यो सबै क्षेत्रलाई समेटेर सबै कुरालाई चाहिँ जोडबल गरेर चाहिँ वडाको चाहिँ स्तर उन्नतिको निम्ति होइन गर्नुपर्ने एउटा, अब मैले आफूले आफूलाई चाहिँ मैले त्यो भन्नु खोजेन।
हजुर हजुर सुशासनको कुरा गरिहाल्नु, तिरुवा नगरपालिका वार्ड नम्बर 12मा केही कर्मचारीहरू राखे जस्तो लाग्छ मलाई, केही कम्प्लेन पनि आएको छन्, त्यहाँ आवश्यक विहीन कर्मचारीहरू राखेको कुरा छ। त मैले अघि भन्दै गर्दाखेरि एउटा निर्भीक रूपमा चाहिँ स्वच्छ होइन, अब समृद्ध समाज चाहने मान्छेले त्यस्ता खालको मान्छे त्यहाँ हुन्छ जस्तो लाग्छ। जस्तै तिरुवा नगरपालिकाकै कुरा गर्नु, त्यहाँ बिना आवश्यक कर्मचारी नियुक्ति गर्छ।
होइन, यस्तो हुन्छ, नेतृत्वमा भर पर्छ। अब उहाँलाई अहिले जसले नेतृत्व वडाको नेतृत्व गरिराख्नु भएको छ, अब उहाँलाई चाहिँ त्यो जनशक्ति उहाँलाई अब त्यही किसिमको चाहिएको भएर त्यो किसिमको राख्नुभयो होला।
हजुर, होइन, तिरुवा नगरपालिका 12को बारेमा मलाई पनि कम्प्लेन परबाट आएको, त्यो आवश्यक विहीन कर्मचारीहरू पनि आएको छन् त्यहाँ राखेको।
मैले बाह्रकै विषय अब यस्तो हुन्छ। अब मैले यहाँबाट मैले आवश्यक विहीन भनेर म भन्नु सक्दिनँ नि त, तर उहाँलाई अब उहाँले काम गर्ने उहाँलाई चाहिँ अब तपाईँको चाहिँ ज्यादा चाहिँ तपाईँको चाहिँ कस्तो भनेपछि मेन पावर होइन, जनशक्ति चाहियो। अब म चाहिँ के भन्छु, मैले भने एक किसिमको अनावश्यकको कर्मचारी पनि तपाईँको त्यो पनि एक किसिमको के हो, संस्थागत भ्रष्टाचार हो है।
भ्रष्टाचार हो, आवश्यक छैन त राखियो, आफ्नो मान्छेलाई नियुक्ति गरियो,
अब त्यसलाई आवश्यक बिना, तर मैले त्यो होइन आवश्यक होला, फेरि मेरो त्यो भन्नु मैले किनभने म त्यहाँ किनभने म त्यहाँसँग म बाह्य छु होइन, म त बाहिर छु नि त, म बाहिर छु, त्यो भित्र छैन।
पुगेको छैन।
आवश्यकता थियो भने अब उहाँहरूलाई ठिकै हो होइन, न अनावश्यक राखेर त्यो चाहिँ एउटा राज्यको चाहिँ तपाईँको सम्पत्ति चाहिँ दोहन भयो होइन भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा है।
दोहन भयो, ठिक छ। त्यो होइन, तपाईँको पनि धारणा र हामीलाई पनि लाग्यो। अर्को कुरा तिरुवा नगरपालिका वार्ड नम्बर 12को यहाँले अघि पर्यटनको कुरा गरिहाल्नु, यहाँले मन्दिरको कुरा गर्नुभयो, हरिद्वार बिचमा पार्क भन्नुभयो, जो अहिले थन्किरहेको छ, त्यति लगानी परे त्यसलाई चलाउनु पनि वडा सरकारले सकेको छैन।
थन्किरहेको
कि बाहेक बर्वा क्याम्पस एउटा शैक्षिक धरोहर छ, सामुदायिक विद्यालयमा पनि एउटा उच्च क्याम्पस छ।
हो, त्यहीँ छ, त्यहीँ छ।
त्यो बाहेक त अब यो रिङ रोडको कुरा छ। अहिले मदन भण्डारी लोकमार्गमा धेरै दुर्घटना हुनुको कारण भनेको यो हाइवे धेरै व्यस्त भएर पनि हो। अहिले यो जस्तै तिरुवा नगरपालिका वार्ड नम्बर 1 को फुलजोरदेखि चाहिँ यो तिरुवा करिडोर हुँदै लगेर कालीखोला वार्ड नम्बर 7सम्म जोड्ने कुरा छ, त्यो क्षेत्र पऱ्यो भने बन्ने 12 नम्बर वडा हो, अहिले करिडोर बन्यो भने त्यसको लागि पनि विकास छ। त्यो बाहेक यहाँ आय आर्जनको कुरामा ठुलो मात्रामा तिरुगा नदी र बरा नदीको किनारा पर्ने ढुङ्गा गिटी तपाईँहरूको छ। त्यत्तिको स्रोत साधन हुँदा हुँदै पनि तिरुवा नगरपालिकाका मानिसहरूले दैनिक रूपमा बालुवा चालेर गिटी चालेर खानुपर्नेछ। त्यसको लागि पनि यदि वडा सरकारमा तपाईँ जानुभयो भने तपाईँको योजना चाहिँ के छ
अब यो कोरिडोरको कुराहरू त अब पहिला पनि हल्ला भएको थियो। एउटा यो त फेरि कस्तो भनेपछि सुखद कुरा पनि हो। हिजो यहाँबाट चाहिँ तपाईँको चाहिँ यो बाइपास गरेर त्यो माथि गर्दा यो पनि त सहरीकरण हुनुमा पहिलो परेको त यो 12 नम्बरको भाग्यको कुरा हो होइन।
विकास गर्नको लागि? सहर हुन्छ 12 नम्बरको चल्दैन हो र गर्नुपर्छ, हामी लागिरहेको छौँ।
यो अब गर्नु, तर भने भोलि वडा अध्यक्ष हुँदै गर्दाखेरि त्यही ल्याउनु सक्ने भन्ने क्षमता वडा अध्यक्षमा चाहिँ रहँदैन होइन, रहँदैन।
यहाँका सबै लाग्नुपर्छ।
हामीले ट्याकल गर्ने हो भन्नाले त्योसँग यो गर्नुपर्छ भन्ने एउटा खाकासम्म पेस गर्नु सकिन्छ होइन। यसो गर्दा अब यो कुरा उठेको पनि यो फेरि आजभन्दा धेरै वर्ष अगाडि पनि कुरा उठेको, विविध कारणले गर्दा फेरि माथिबाट अब माथि चाहिँ अब कस्तो भनेपछि धेरै ठुलो क्षति होइन। अब त्यहाँ त बहुमूल्य जग्गाहरू छ होइन, रह्यो। अनि रहँदै गर्दाखेरि यहाँ थोरै फेरि एउटा चाहिँ अलिकति 500 मिटर जति तपाईँको चाहिँ एउटा यो बाँध यो 12 नम्बरलाई अब यो त्रिजुगाको ऊबाट चाहिँ भएबाट चाहिँ जोगाउनुको लागि करिब करिब 500 मिटर बाँध टुङ्गिनु बाँकी छ क्या। तलबाट भयो, माथिबाट भयो, बिचमा आएर विविध कारणले राज्यको चाहिँ यो काम त तपाईँको चाहिँ लामो योजना, यो एउटा ठुलो योजना मार्फत यो त्रिजुगा नदी नियन्त्रण भनेर बसेको विविध कारणले गर्दाखेरि राज्यसँग चाहिँ त्यो स्रोत नभएर चाहिँ रोकिएको हो।
ठुलो योजना गरिन्छ।
अब यति यो 500 मिटर बाँध टुङ्गिँदाखेरि 12 नम्बर वडालाई त्रिजुगाको भए छैन। अब यसले गर्दा त दैनिक कटानहरू गरिरहेको छ होइन,
हजुर हजुर,
अनि
ठिक छ, जाउँ जाउँ।
कटानहरू गरिरहेको छ। अब यसलाई छ, यसलाई पनि पहल, यसले गर्दाखेरि अब यो चाहिँ एउटा झुलुङ्गे पुल होइन, झुलुङ्गे पुल छ हाम्रो आँपगाछीमा। अनि आँपगाछीको झुलुङ्गे पुल चाहिँ तपाईँको अहिले धराशायी अवस्थामा छ, सायद तपाईँ पुग्नु भएको छैन होला। त्यो पिल्लरभन्दा यता कटान गरेर अहिले भर्खर बनेको होइन, पहिला बनेको पुल चाहिँ
ए त्यो अहिले भर्खर बनेको पुल, यो पुल आएपछि त्यो धराशय अवस्थामा छ।
धराशायी अवस्थामा छ। यो चाहिँ हाम्रो माननीय नारायण गुर्जाको पहलमा चाहिँ यो कटानले गर्दाखेरि त्यहाँ चाहिँ बाँध जुन हुनुपर्ने त्यो गर्दाखेरि त्यो 500 मिटरको मेरो अन्दाजी, मैले अब एक्ज्याक्ट नापेको त छुइनँ, अन्दाजी 500 मिटरसम्म त्यो यो बाँध भयो भने यो 12 नम्बर वडालाई चाहिँ त्रिजुगाको चाहिँ सम्पन्न हुन्छ क्या।
के भयो धराशय बनेको त्यो?
त्यति भने त्यहाँ अधुरो कार्य छ होइन। अब यहाँ त अब यो हामीसँग चाहिँ अब यहाँ चाहिँ अब अव्यवस्थित बसोबास, तपाईँको भूमिहीन चाहिँ मानिसहरू, भूमिहीन दलितहरू, अब यहाँ धेरै कुराहरू छ।
मानिसहरू
अब अनि तपाईँको चाहिँ कस्तो छ जनता आवासका अब अधिकांश तपाईँको यहाँ हामीसँग चाहिँ मुसहर समुदायहरू हुन्छ, दलित समुदायहरू हुन्छ। अब यो राज्यले दिएको यो जनता आवासका कार्यक्रमहरू होइन, अब यहाँ चाहिँ धेरै छन्। अब अहिले पनि तपाईँको चाहिँ फुस्का छानामुनि बसेका छन् होइन। अब उहाँहरूको निम्ति पनि अब हामी चाहिँ वडा सरकारले केही चाहिँ होइन भोलिका दिनमा गएर अब यो त सरकारले दिएको चाहिँ सुविधाहरू अब अन्य अन्य ठाउँमा बनिरहेको छ। अब के विविध कारणले गर्दाखेरि यहाँ अब केही त्यो सुरुवाती त भएको त निकै अगाडि नै चाहिँ होइन बनेको हो।
बजारमा पनि यहाँको बारेमा नबिन दाई एउटा सरल स्वभावको मान्छे, पूर्व राष्ट्रसेवक होइन, यहाँलाई भनेर चरा सुन्छ क्या, जिताएर आफ्नै ठाउँमा छ। तपाईँ आफूलाई चाहिँ अब हामी कार्यक्रम अन्तिम चरणमा छौँ, कस्तो लाग्छ? गत चुनावमा तपाईँलाई कन्फिडेन्ट थियो जित्छु भनेर, जनताले जित्थ्यो त्यो चुनाव सुन्न, यो पटक चाहिँ तपाईँलाई कस्तो महसुस?
थियो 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 थियो। यो पटक पनि म कन्फिडेन्सै छु होइन। मलाई किनभने म जनताहरूले मत दिने कुरा हुन् होइन, अनि कोही ल्याएर कोही अनि उहाँहरूले चाहिँ अबको मतदाता भनेको चाहिँ सक्षम र चाहिँ सबल र एकदम चेतना भएको मतदाताहरू हुनुहुन्छ।
कसैले कोहीबाट ल्याइदिने कुरा, कसैको हातको कुरा होइन, जनताले दिने मत हुनुहुन्छ,
किनभने अहिले चाहिँ विभिन्न उसलाई पनि अलिकति हामीले चाहिँ टेक्नोलोजीको धेरै विकास गरेर धेरै अध्ययनहरू मान्छेले घरै बसेर गरेको हुन्छ। अनि यतिको मान्छेलाई ल्याउँदाखेरि छरितो हुन्छ, सजिलो हुन्छ, सेवा वडाको सेवा प्रवाहको निम्ति हामीलाई सहज हुन्छ भन्ने एक किसिमको त अब कन्सेप्ट बनाइसक्नु भयो।
सहज हुनुहुन्छ, कन्सेप्ट छ उनीहरूसँग,
अब बिचमा विविध कारणले गर्दाखेरि कता कता के होइन, अब यस्तै यस्तै त हो यो राजनीति परिप्रेक्ष्यमा होइन। अब चाहिँ धकेर चाहँदा चाहँदै पनि चाहिँ अब भनौँ अब म नेकपा माओवादी केन्द्रको म उम्मेदवार, अब मलाई चाहिँ घर परिवार सबैले चाहिँ मन पराइदिनुहुन्छ, नवीनलाई भोट हाल्नुहुन्छ चाहिँ अन्य चाहिँ म चाहिँ फल्ना पार्टीको अब यस्तै यस्तै गरेर। तर यो पालि सायद मलाई जहाँसम्म लाग्छ कन्फिडेन्स वडावासीले मलाई न्याय गरेर उहाँहरूले त्यो ठाउँमा लगेर सेवा लिनुहुन्छ भन्ने लाग्छ।
कन्फिडेन्स छ, तपाईँ जित्नुहुन्छ, भोट दिएर सेवा लिनुहुन्छ, सहज रूपले उहाँले लिनुहुन्छ लाग्छ, त्यही आशा राख्नु भएको छ।
र मैले पनि म सेवा आशा राखेको छु, म सेवाको निम्ति हो। म नवीन राईले म 12 बजे निन्द्रा भन्दिनँ, हेर्नुहोस्, म भोक भन्दिनँ होइन। अब म अब यो त्यो ठाउँमा नपुग्दा त म रातो दिन चाहिँ सेवाको निम्ति अब यो मेरो भित्रैबाट ऊर्जा भएको, मैले वडा अध्यक्ष उठौँला भन्ने होइन होइन हो
जतिखेर पनि हो मलाई पनि होइन हो। तपाईँ अहिले अध्यक्ष हुनु या नहुनु, तपाईँ अहिले जनताले वडावासीले भन्छ भने
छैन, मलाई त्यो गर्छु। भोलिको दिनमा जितिनँ भने पनि त्यो यो मेरो सेवा चाहिँ सदा उहाँहरूलाई चाहिँ प्रवाह गरि नै राख्नेछु मैले सकेको होइन। अब म जितेँ भने त त्यहाँ गएपछि त हजुरको चाहिँ राज्यको पनि त स्रोत साधनबाट अझ तपाईँको चाहिँ राम्रो तरिकाले चाहिँ वडावासीको सेवाको निम्ति समर्पित हुन्छु
स्रोत साधनहरू छ, योजना बजेट छ, यो डबल भएर जाँदैछ, त्यसको लागि लाग्नु भएको छ। अन्तिम कार्यक्रम अन्त्य अन्त्य एक राम्रो कुरा आउँदै गर्दाखेरि त्यसको लागि चाहिँ तपाईँ अहिले जुन अहिले म उपनिर्वाचनको कुरा गर्दा, मतदाताको कुरा गर्दा अहिले चाहिँ कति घर घर जानुभएको छ?
म प्राय गएकै छु। अब भन्दाखेरि सबै घर घर त पुगेको छुइनँ होइन। अब अहिलेसम्म त उम्मेदवारी हिजो अस्तिसम्म त उम्मेदवारीको पनि फिक्स थिएन। अब हिजोबाट उम्मेदवारी टुङ्गिएको अवस्था छ। अब म सबै जनताको घरमा एकचोटि हात जोडेर एकचोटि जान्छु, म जान्छु, बिहान जान्छु, बेलुका जान्छु, समय मिलाएर जान्छु, 2 पटक जान्छु, 4 पटक जान्छु।
हजुर
जनताको मन जित्नु खोज्छु, म प्रयास गर्छु होइन, प्रयास गर्छु।
छ, काम गर्नु,
रुचाउनु भएर दिनुभयो भने ठिकै छ, दिनु भएन भने सेवा गर्छु, हाँसी खुसी।
सेवा गर्छु र पनि हार्न भने कोसिस गर्न तयार छ। अन्तिम चरण छ आजको यो कुराकानी, यो यहाँसँग लाइभ कुरा पनि गरेको छु, जनतासँग प्रत्यक्ष हामी पनि जोडेको छौँ, मतदातासँग पनि जोडेको छौँ, सरकारवाला निकाय माथिल्लो तहसँग जोडेको छौँ। यो कुराकानीले चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्यो?
होइन, मलाई एकदम धेरै खुसी लाग्यो बुद्धिजी होइन। अब तपाईँले पनि चाहिँ तुरुन्त चाहिँ आइहाल्छु, तयारी अवस्था हुन। म अहिले अलिक करिब करिब यसो भलाकुसारी गाउँघर टोलमा अब कसैले उम्मेदवार भएपछि भोलि आइदिएन, यो गरेन भन्छन् फोन। अब अहिले पनि धेरै तपाईँले देखिरहनु, फोन आएका आएकै छन्।
फोन लागिरहेको थियो, फोन कार्यक्रम
अब त्यहाँ शुभचिन्तकले फोन गरेको थियो, यसले रिसाएन, यो अहङ्कारी भयो भन्ने
होइन, उहाँले बुझिराख्नु भएको छ, लाइभ पनि हामी भएको हुनाले, प्रत्यक्ष रूपमा भएको हुनाले त्यो बुझ्नुहुनेछ।
मलाई म चिन्तित छु। अब मैले अब यही हजुरकै लाइभ कार्यक्रम मार्फत अहिले मैले फोन उठाउन नसकेको साथीभाइहरूलाई चाहिँ क्षमा पनि माग्न चाहन्छु।
लाइभ कार्यक्रम जानकारी चाहन्छु ल, ठिक छ।
र म अहिले
मैले यहाँलाई सोध्न भुलेका, नबिर्सेका, नसोधेका र यहाँलाई भन्नै मन लागेका वडावासी मतदाताहरूलाई चाहिँ केही छ अन्तिम सन्देश?
अब मैले करिब करिब अब म होइन मोबाइल मार्फत दिनुभन्दा नि म उहाँ वडावासी मार्फत त म हरेक क्षण गइ नै राखेको हुन्छु।
आउने आइनुहुन्छ,
अझ यहाँबाट पनि दिनै पर्दाखेरि होइन, अब मैले के भन्छु भनेपछि उहाँहरूलाई अब हिजोको दिनमा पनि मलाई मतदान गर्नै भएको हो होइन, आउने दिनमा पनि गरिदिनु हुन्छ भन्ने आशा राख्छु।
गरिदिनुहुन्छ भन्ने राख्नु भएको छ
र म चाहिँ त्यहाँ गएर चाहिँ म त्यो कुर्सीमा चाहिँ शासकको रूपमा होइन कि हजुरहरूको सेवकको रूपमा चाहिँ मैले सेवा प्रवाह गर्नेछु।
सेवा।
र मैले हजुरहरूको नमस्कार खाने होइन कि मैले नमस्कार गर्नेछु मैले वडावासीको निम्ति।
हस्, समय दिवस त्रियुगा नगरपालिका वार्ड नम्बर 12 को आगामी 2081 साल मङ्सिर 16 गते हुने उपनिर्वाचनमा वडा अध्यक्षको उम्मेदवार नेकपा माओवादीका नबिन दाईज्यू चाहिँ उहाँको कुराकानी गरेर उहाँको जनतासँग मतदातासँग प्रत्यक्ष रूपमा उहाँको कुराकानी हामीले सुन्यौँ। यहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु यो कार्यक्रमबाट।
धन्यवाद बुद्धिजी। यो हजुरको चाहिँ जितको शुभकामना 17 गते पनि चाहिँ यसरी नै पाउन पाइयोस्।
होइन, हस्, यहाँलाई धेरै धेरै धन्यवाद, समय दिँदा धन्यवाद।
ल।
दर्शक, हामी कुराकानी अहिले अन्त्य गर्न चाहन्छौँ।